नमस्कार, म निरु विश्वकर्मा। अहिले म जहाँ छु यो ठाउँ वर्षेनी आउने वर्षाका कारण डुबान पर्ने क्षेत्र हो। सुर्खेत उपत्यकाको उत्तरी क्षेत्रबाट बग्ने पानीको निकास खोला भएर फेरि नदीमा मिसिने ओडा वडा नम्बर 9 हो। वर्षेनी आउने वर्षाका कारण यस क्षेत्रका तल्लो भेगका बस्तीहरू जोखिममा परेका छन्। यस ओडाका समुदायका लागि ओडाबाट के कस्ता विकासका योजना आए र लक्षित समुदायको अवस्था के कस्तो छ, यो पटकको जनपहल वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 9बाट। करिब 50 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश मानन्धर। त्यसैगरी हामीसँग महिला अगुवा रत्ना लक्ष्मी सलामी पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ पुनः सबैजनालाई। म चाहिँ कार्यक्रमको सुरुवात सहभागीकै जिज्ञासा प्रश्नबाट गर्न चाहन्छु।
मेरो नाम हरिबहादुर बुढा हो। वडाबाट यो हाम्रो विद्यालयलाई 1,50,000 रुपियाँ छुट्याएको रहेछ। त्यस सम्बन्धमा त्यो छुट्याएकोमा धेरै धन्यवाद छ। तर चाहिँ टिचरहरू राख्ने सम्बन्धमा अलिकति दुईजना टिचर राख्ने सम्बन्धमा नियम विपरीत भएको कारणले मेरो जिज्ञासा, किनकि शिक्षा ऐनको सातौं संशोधन 2058 अनुसार अध्यापन अनुमति पत्र हुनुपर्ने र 12 पास हुनुपर्ने प्रष्टै छ र त्यो नियम विपरीत भएको कारणले म त्यो जिज्ञासा राख्न चाहेँ। र हाम्रो 6 देखि 8 क्लाससम्म यो कम्प्युटर शिक्षा छ र कम्प्युटर शिक्षा भए पनि यो कम्प्युटर टिचर नभएको र एकदम कम्प्युटरको आवश्यकता भएको प्लस त्यसमा हाम्रो निजी टिचरहरूले विद्यालय चलाइरहेको अवस्थामा हाम्रो यो निजी टिचरहरूलाई नगरपालिकाले त्यसलाई आफ्नो जिम्मा लिनको लागि के कस्तो पहल छ र हाम्रो टिचरहरूलाई प्रायः जसो समयमा हाम्रो तलब हामीले पाउँदैनौँ, त्यो सम्बन्धमा मैले जिज्ञासा राख्न चाहेँ। र हाम्रो विद्यालयको भौतिक अवस्था, शैक्षिक अवस्था, आर्थिक अवस्था, लगभग जनशक्ति सबै पक्षमा हाम्रो धेरै समस्याहरू भएको कारणले गर्दाखेरि हाम्रो वडा अध्यक्ष मार्फतज्यू यो आगामी नगरपालिकामा के कस्तो शिक्षा सम्बन्धी रणनीति छ र हाम्रो यो क्षेत्रमा विशेष गरेर यो प्राविधिक शिक्षा नभएको कारणले प्राविधिक शिक्षा सम्बन्धमा पहल गर्नको निम्ति यो के कस्तो चासो छ भन्ने मैले जिज्ञासा राख्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
शिक्षा सम्बन्धी नै कुनै जिज्ञासा प्रश्न भएको कोही हुनुहुन्छ? म उहाँको पनि प्रश्न लिन्छु है सँगै।
मेरो नाम निमबहादुर शाह, म यसै विद्यालयको पर 2069 सालदेखि हामी निरन्तर निमावि चलाउने प्रक्रिया छौँ। अहिलेसम्म यसलाई थायी प्रक्रियाको प्रोसेस चालिएको छैन। अस्थायी रूपमै एउटा लिएर हामी काम चलिरहेका छौँ। यसमा अहिलेसम्म यस विद्यालयमा रहेका 4 जना थायी टिचर छौँ, 4 जना राहत छौँ र 4 जना निजीमा रहेका छौँ। र यसलाई यो विद्यालयलाई निरन्तरता दिनको लागि, यो विद्यालयलाई थायी गराउनलाई निमाविमा प्रत्यक्ष रूपमा कति टिचर चाहिन्छ, विषयगत र कक्षागत, यसको लागि अहिलेसम्म यो वीरेन्द्र नगरपालिका वार्ड नम्बर 9ले के सोच राखेको छ त्यो सोच हामी कहाँ आइपुगेको छैन। त्यो चिज आओस् भन्ने हामीलाई आशा छ। भेलीभित्रको यो हाम्रा 9 नम्बरका सामुदायिक विद्यालय मध्येमा सबैभन्दा बढी जग्गा भएको, खेल मैदान भएको सबैभन्दा पहिलो विद्यालय यो हो। र यसलाई पाली पाली हामीले वृक्षारोपण गरेका छौँ। यसको संरक्षण हुन सकेको छैन। पल पल हामीले निर्णय पनि गरेका छौँ, त्यस पनि संस्थामा गरेका छौँ। यसको व्यवस्था भएको कारण छ। र राज्यको तर्फबाट यो विद्यालयलाई भवन बनाऊ भनेर कुनै पनि रकम नआएको कुरा पनि जानकारी गराउँछु यहाँहरूसँग। परियोजना थियो 2042 सालदेखि 48मा परियोजना लागू भयो, त्यतिखेर 47-48मा दिएको परियोजना भवन यो हो। त्यस पनि राज्यबाट दिएका कुनै पनि संरचना छैनन्, मात्र सबै सर्वदानबाट बनेका हुन्। यहाँका जनताको दुःख छ। यहाँ प्रदेशबाट कुनै पनि पहल भएको छैन, नगरबाट कुनै पनि पहल भएको छैन। र अहिले 9 नम्बरमा को तल्लो बेलामा प्रदेशबाट एउटा पनि रकम नभएको पनि जानकारी यहाँलाई गराउँछु है म। ल हस्, धन्यवाद।
हस्, धन्यवाद। अध्यक्षज्यू, सहभागीको कुराबाट चाहिँ यहाँ शिक्षकको दरबन्दीमा भएको अनियमितता र शैक्षिक अवस्थामा आउनुपर्ने सुधारको चाहिँ कमी भएको गुनासो उहाँहरूबाट सुनियो र तपाईँले चाहिँ वडाबाट अहिले तपाईँ निर्वाचित भएपछि चाहिँ शैक्षिक क्षेत्रमा के कस्ता सुधारहरू गर्नुभयो?
शैक्षिक क्षेत्र सुधारको विषयमा सर्वप्रथम त हाम्रो अभियानकै रूपमा हामी निर्वाचित भएर आइसकेपछि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नुपर्छ भनेर हामीले अभियान नै चलायौँ र अन्य विकासका कुरामा हामीले रोक्न सक्छौँ, तर शिक्षा र स्वास्थ्य मानव जीवनको पहिलो प्राथमिकता हो भनेर हामीले हाम्रो वडा कार्यालयले पहिलो प्राथमिकता राखेर अभियानको रूपमा हामीले चलाएका छौँ। कुनै पनि घरको बालक अथवा बालिका म स्कुल पढ्न पाएन, म नाम लेखाउने पैसा नभएर स्कुल पढ्न पाएन अथवा स्कुल जान पाएन अथवा डिएस नभएर म स्कुल जान पाएन, कुनै पनि बहानामा स्कुल जान बन्देज भएको छ भने त्यसलाई हामीले सहज रूपमा विद्यालय पठाउने वातावरण हामीले वडा कार्यालयले गरेका छ। त्यो हाम्रो अभियानकै रूपमा छ र विद्यालय सुधारको लागि हामीले निर्वाचित भएर आउँदै गर्दा विद्यालयको तल्लो तल 1, 1, 2, 3 लगभग लगभग 0 अवस्था थियो। 4 देखि माथिको क्लास चाहिँ लगभग ठिकै ठिकै राम्रै अवस्था र 1 देखि 3 सम्मको लगभग 0 अवस्था खालको पनि थियो। र यसलाई कसरी सुधार गर्न सकिन्छ, विद्यालयको गुणस्तर लगायत भौतिक संरचना कसरी सुधार गर्न सकिन्छ भनेर हामीले हाम्रो वडाको बजेटको हैसियतले, बजेट त हामीसँग थोरै हुन्छ, चाहे जति हामीले सोचे जति हामीले गर्न नसके पनि हामीले सक्ने, हामी निर्वाचित भएर आइसकेपछि हामीले सक्ने बजेट सबै विद्यालयलाई, तिनटै विद्यालयलाई भौतिक संरचनामा गर्नुपर्ने सहयोग र यस विद्यालय यिनी विद्यालयमा भएका शिक्षक कर्मचारीहरूलाई सामान्यतया पनि निजी स्रोतबाट पढाइरहेका शिक्षकहरूलाई अथवा अन्य कर्मचारीहरू, सहयोगी कर्मचारीहरू, अन्य कर्मचारीहरूलाई तलब खुवाउनको लागि हामीले केही रकम छुट्याएर आएका थियौँ र यो वर्ष पनि हामीले कार्यक्रम लागू त भएको छैन, तर यो वर्ष पनि हामीले सम्बोधन गरेका छौँ। हामीले वडा कार्यालयले कुनै पनि विद्यालयलाई यस क्षेत्रमा भएका सामुदायिक विद्यालयमा कर्मचारी व्यवस्थापन अथवा शिक्षक व्यवस्थापन भनेर हामीले रकम विनियोजन गरिदिने हो। हामीले त्यो विद्यालयको लागि केही रकम आवश्यकता अनुसार त्यसको व्यवस्थापन गर्नुहोला भनेर हामीले रकम विनियोजन गरिदिने हो र त्यसको व्यवस्थापन विद्यालयको व्यवस्थापन समिति हुन्छ, त्यहाँ शिक्षक प्रशासन हुन्छ, अनि त्यो व्यवस्थापन समितिले नै त्यसको व्यवस्थापन गर्ने हो।
त्यो कामको अनुगमन चाहिँ कतिको गर्नुहुन्छ नि तपाईँहरूले?
अनुगमन वडा कार्यालयले अनुगमन गर्छ र त्यस्तो खालको केही कम्प्लेन आयो त्यस्तो भयो भने हामी लिखित कम्प्लेन आउँछ, हामी अनुगमन गरेर त्यसको समाधान गर्छौँ। हामीले भन्यौँ हामीले गर्नुपर्ने हाम्रो क्षमताले भ्याएसम्म, वडाको पुँजीले भ्याएसम्म हामीले रकम विनियोजन गर्छौँ र गर्ने क्रममा जुन लागू गर्ने जुन व्यवस्थापन समिति हुन्छ, विद्यालय प्रशासन हुन्छ, उहाँहरूलाई हामीले जिम्मा दिएका हुन्छौँ। उहाँहरूले पनि केही काम गर्ने क्रममा केही समस्या, केही त्रुटि भयो भने त्यसलाई सच्याएर जान सकिन्छ।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
नाम ननकल नेपाली हो। स्वास्थ्य चौकीको दुःख छ तपाईँको, कतिका छोरा नाति यहाँ लडेका छन्, कतिका छोरा नाति मरेका छन्, त्यसको केही सुरक्षा छैन। भनेपछि हामीलाई यस्ता यस्ता विकटहरू हाम्रो यो ठाउँमा हुनु पर्यो। लाटीगोलीमा के चाहियो स्वास्थ्य चौकी? लाटीगोली स्वास्थ्य चौकीमा हामीले यहाँको खोलो यो यहाँ यो बरिघाटको खोलो बढ्यो भने हाम्रो यहाँको बिमारी उहाँलाई बेला मरिजान्छन्। अनि हो त्यस्तोको लागि मात्रै हामीलाई नै सुविधा चाहियो। तर हामीलाई यो अरू अरू यसो कहीँ अरू अरू हामीले खान पाएनौँ, हामीले लाउन पाएनौँ।
तपाईँहरूलाई चाहिँ स्वास्थ्य चौकीसम्म जान चाहिँ बाटोको कतिको सहजता छ नि, कतिको सजिलो छ?
बाटो एकदमै अप्ठ्यारो छ। जब पानी आयो भने हेर्नु हामी जस्ता मान्छे डुब्छौँ त्यहाँ। अनि त्यहाँ अब हजुरको अब ऊ यो के भन्छन्, म त नाम पनि त्यति आउनु हेर्नु, त्यो ऊ लिएर बल्ल मान्छे तार्छन् के। अनि हो त्यस्तै किस्तीहरू लिएर डुङ्गा लिएर किस्तीहरू लिएर मान्छे तार्छन्।
डुङ्गा लगेर।
त्यस्तोसम्म समस्या छ हामीलाई। हामीलाई चाहिएको बाटो र अनि स्वास्थ्य चौकी धेरै जस्तो, त्यहाँदेखि पानीको साह्रै अभाव छ हेर्नु हामीलाई। झुप्राको पानी त्यत्र पैसा हालेर लियौँ र हामीलाई के काम छ? त्यो झुप्रा पानीले हामीलाई कामै दिनु। अहिले त झन् बर्खामा पनि पानी आएन भने कुरै सकियो। भनेपछि एउटा खाने पानीको हामीलाई धेरै आवश्यक छ। र यति भन्दै मेरो
हस्, धन्यवाद अध्यक्षज्यू। उहाँहरूलाई चाहिँ स्वास्थ्य सुविधा लिन पनि सडकको कारणले गर्दा एकदमै अप्ठ्यारो पनि रहेछ र खानेपानीको समस्याको कुरा पनि गर्नुभयो। उहाँहरूको जस्तो लागि चाहिँ के कस्तो काम भइरहेको छ नि वडाको तर्फबाट?
स्वास्थ्य क्षेत्रको विषयमा हाम्रै यो साबिक लाठीकोइली गाविस र अहिले वीरेन्द्रनगर 9 यो नयाँ संरचना भइरहँदा वीरेन्द्रनगर 9 मै रहेको लाठीकोइली स्वास्थ्य चौकी सञ्चालनमै थियो र हामी आउने बेलासम्म यो स्वास्थ्यको चौकीको अवस्था नाजुकै थियो। लगभग स्वास्थ्य संस्थामा जाने सेवाग्राही पनि एकदम न्यून कम र त्यहाँ कर्मचारी पनि नभएको अवस्था र त्यहाँबाट दिने सेवा सुविधा पनि चाहिने कम भएको अवस्था जस्तो थियो। र हामी निर्वाचित भएर आइसक्दा यो स्वास्थ्य संस्थालाई यो जनमुखी गराउनुपर्छ, यस क्षेत्रलाई लगभग यो रत्नराजमार्ग हाइवेदेखि तलतिरको पुरै यो बस्तीलाई यसले सेवा दिने खालको गराउनुपर्छ भन्ने हाम्रो हेतुले हामी स्वास्थ्यलाई सुधार गर्नुपर्छ भनेर लाग्यौँ। र यो 2034 साल धेरै पुरानो संस्था हो, त्यो धेरै पहिला बनेर सञ्चालनमा आएको संस्था र पछिल्लो समयमा उपभोक्ताहरूले पनि सामुदायिक संस्थाहरू, सरकारी स्वास्थ्य संस्थाहरूलाई त्यति विश्वास नगरेर निजी स्वास्थ्य संस्था क्लिनिकहरूमा बढी जाने गर्ने कारणले गर्दा पनि स्वास्थ्य संस्थाको अलिकति अवस्था गम्भीर भएको थियो र त्यसलाई हामीले मध्यनजर गरेर स्वास्थ्य संस्था सुधार्नुपर्छ भनेर स्वास्थ्य संस्थाले दिनुपर्ने सुविधा निरन्तर दियौँ। त्यसमा बर्थिङ थिएन, हामीले बर्थिङको 24 घण्टा बर्थिङको सेवा सुविधा सञ्चालन गर्यौँ र बर्थिङ सुरु गरिसकेपछि यस क्षेत्रका भेगका 2 नम्बर वडा, 10 नम्बर वडा लगायतका उपभोक्ताहरू, त्यहाँका सेवाग्राहीहरू त्यहाँ गएर सेवा लिने सुरु भयो। त्यसपछि हामीले डाक्टरको आवश्यकता छ हुनु पर्यो, यहाँ एमबीबीएस डाक्टर चाहियो भन्ने खालको माग आइसकेपछि फेरि हामीले एमबीबीएस डाक्टरको सेवा दिन सुरु गर्यौँ र त्यहाँ हामीले त्यो सुरु गरिसकेपछि अहिले धेरै खालको सेवाग्राहीहरू, उपभोक्ताहरू दैनिक चाहिँ 100 भन्दा बढी नै उहाँहरूले सेवा लिइराख्नु भएको छ र तत्काल मान्छेलाई उपचार चाहिन्छ। कहिले राति दुर्घटना हुन्छ, कहिले सर्पले टोक्छ, कहिले के हुन्छ।
अध्यक्षज्यू, अघि सहभागीले चाहिँ भन्नुभएको थियो वर्षेनी आउने वर्षाका कारण चाहिँ डुबान पर्दा उहाँहरू चाहिँ त्यो स्वास्थ्य चौकीसम्म पनि पुग्न नसक्ने अवस्था रहेछ। त्यसको लागि चाहिँ तपाईँहरूको यो भइपरि आउने समस्याका लागि पूर्व तयारी चाहिँ के के छ नि?
यो यस क्षेत्रमा हाम्रो यो भ्यालीको सबै पानी जाने निकास हुने यही वडा भएर जाने भए हुनाले वर्षको केही दिन, साउनको महिना अथवा असाढको महिना केही दिन डुबानको समयमा यो क्षेत्रको मान्छे माथिल्लो क्षेत्र जान गाह्रो हुने अथवा माथिल्लो क्षेत्र मान्छे तलतिर आउन गाह्रो हुने अवस्था चाहिँ हुन्छ। त्यस्तो अवस्थामा हामीले पूर्व यो विपद व्यवस्थापन समिति भन्ने छ, हामीले त्यो मार्फत स्वास्थ्य संस्थाका कर्मचारीहरूसँग समन्वय गरेर तत्काल त्यहाँ राहत दिन पर्ने अथवा पूर्व तयारी, स्वास्थ्यको पूर्व तयारी हुने महामारी खालका रोगहरूलाई सहज रूपले चाहिँ त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले स्वास्थ्य संस्थाका त्यो खालको गरिरहेका छौँ, हामीले गरिरहेका छौँ।
अबको दिनमा चाहिँ गर्नुहुन्छ, त्यो गरिरहनु भएको छ।
अनि त्यहाँ
त्यो वर्षाको कारणले उहाँहरूलाई जान समस्या हुँदा चाहिँ कसरी उहाँहरूले सम्पर्क गर्ने हुने?
वर्षाको बेला समस्या भयो भने यहाँ यही क्षेत्रमै हामीले क्याम्प राख्ने, जस्तो अस्तिकै वर्षाको बेला यहाँ चाहिने खानेपानीको समस्या,
ए, उहाँहरूकै बस्तीमा क्याम्प राख्नुहुन्छ
खानेपानीको समस्या भयो, बाढीले सबै कुवा डुबायो भनेर तत्काल हामीले वडा कार्यालयले खानेपानीको व्यवस्था गर्यौँ, खानेपानी शुद्ध गर्ने चाहिने औषधिहरूको वितरण गर्यौँ। त्यस्तो खालको केही महामारी फैलिने त्यस्तो छ भने हामीले अनुगमन हामीले पठायौँ, स्वास्थ्य संस्था अनुगमन पठायौँ, त्यो खालको व्यवस्थापन हामीले गरेका छौँ।
बस्तीमै? हस्, म अन्य सहभागीतर्फ जान चाहन्छु।
सबैलाई मेरो नमस्कार। म नारद प्रसाद रेग्मी, लिबरल एजुकेसन एकाडेमीको प्रिन्सिपल। मेरो जिज्ञासा सर्वप्रथम त अध्यक्षज्यूलाई शिक्षा सम्बन्धी राख्न चाहन्छु। शिक्षाको विषयमा योभन्दा अगाडि पनि कुरा उठान भइसकेको छ। शिक्षा नियमावलीमा संस्थागत र सामुदायिक दुईटै विद्यालयको परिकल्पना गरेको छ, तर पनि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 को शिक्षाको स्तर भनेको चाहिँ एकदमै खस्किँदो अवस्था चाहिँ रहेको छ। शिक्षाको सम्बन्धमा गरिएका प्रयासहरू त्यति उत्कृष्ट र प्रभावकारी भयो जस्तो मलाई लाग्दैन। अहिले जुन चाहिँ काहीँ समस्या भएको ठाउँमा केही सामान्य छिटपेटी बजेटिङहरू केही गरे पनि उपलब्धिमूलक चाहिँ त्यस्तो देखिएको छैन। अहिलेको जमाना भनेको मास मिडिया र टेक्नोलोजीको जमाना हो, प्रविधिको जमाना हो। प्रविधिसँग हामी परिचित हुन सकिरहेको छैनौँ। यो वडाको एउटा नमुना वडा गराउन सक्ने एउटा मात्रै माध्यम के देखिरहेको छु भने मैले भर्चुअल क्लासको सम्भावना देखिरहेको छु। वीरेन्द्रनगर एकदमै नेटको पनि यहाँ चाहिँ पहुँच छ, तर पनि भर्चुअल क्लासहरू गराइरहँदा बेस्ट प्र्याक्टिस भएका स्कुलहरूमा नै सेयरिङ गर्न सकिने, जस्तो एक्सपर्ट टिचरहरू हुनुहुन्छ उहाँको चाहिँ नमुना क्लासहरू पनि अर्को टिचर नभएको क्लासहरूमा स्कुलहरूमा पनि त्यहाँ चाहिँ रिप्ले गरेर पनि त्यसलाई कक्षालाई नियमित प्रभावकारी गराउन सकिन्छ। त्यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु र यो पहल गर्नुहुनेछ भन्ने आशा गरेको छु। एकदमै युवा पनि हुनुहुन्छ अनि रहर लाग्दो पनि मान्छे हुनुहुन्छ अरूज्यू। मलाई आशा छ शिक्षामा 9 नम्बरलाई एकदमै अब्बल दर्जाको वडा गराउनको लागि शिक्षामा पहल गर्नुहुनेछ।
नमस्ते, मेरो नाम सिर्जना सुनार। अनि यो स्कुलको चाहिँ म पुरानो स्टुडेन्ट हो है। अनि हामी पढ्न जाँदा चाहिँ टाढा टाढा जानुपर्छ। यदि यो स्कुलमा +2 सम्म भएको भए हामी नजिकै पढ्नु पर्थ्यो है, टाढा जानु पर्थेन। अनि कहिलेकाहीँ स्कुल जाँदा पनि यति ढिलो हुन्छ है। अनि त्यस्तै
कति समय लाग्छ नि तपाईँहरूलाई चाहिँ स्कुल जान?
लगभग 1 घन्टा जतिसम्म लाग्छ। अनि त्यो जाँदा जाँदा ढिलो भइहाल्छ। अनि यदि वडा कार्यालयदेखि यदि यो स्कुलमा +2 सम्म भएको भए है हामी यहीँ पढ्थ्यौँ अनि स्कुल जान पनि गाह्रो हुन्थेन अनि यही स्कुलमा पढ्थ्यौँ है।
तपाईँहरूलाई चाहिँ वर्षाको कारणले केही असर हुन्छ स्कुल जाँदा?
एकदमै असर हुन्छ है, बाटोमा जाँदाखेरि यति हिलो हुन्छ अनि
कहिले स्कुलै नगएर पढाइ नै छोड्नु परेको केही अनुभव छ तपाईँसँग?
छ। अनि कहिलेकाहीँ वर्षाको कारण यति धेरै पानी, कहिलेकाहीँ भलहरू आउँछ अनि बिचबिचमा खोलाहरू छ, त्यस्तो खोलाहरू भएको ठाउँमा पानी तर्न नसकेर हामी जान पनि गाह्रो हुन्छ अनि छोड्नुपर्छ कहिलेकाहीँ स्कुल। अनि त्यसैले यो यदि यही स्कुलमै +2 सम्म भएपछि क्याम्पसहरू पढ्दा चाहिँ हामी चाहिँ यहीँ पढ्थ्यौँ जस्तो लाग्छ है मलाई। अनि हामी नपढ्न पाए पनि हाम्रो भाइ बहिनीहरूले चाहिँ अनि यस्तो वडा कार्यालयदेखि केही बनाएर +2 सम्म भएर अनि हाम्रो भाइ बहिनीहरूले चाहिँ यहीँ पढ्न पाउन् भन्न चाहिँ म चाहन्छु।
हस्, धन्यवाद। अध्यक्षज्यू, एकजना सहभागीले भन्नुभएको थियो जति पनि कार्यक्रम योजनाहरू आउँछन् उपलब्धिमूलक भएन, प्रभावकारी भएन भन्नुभएको थियो र उहाँको केही जिज्ञासा पनि थियो, उहाँको जिज्ञासाको छोटोमा उत्तर दिनुहोस् न।
हामीले एउटा नीति बनाउँछौँ, बजेट हामीले उपलब्ध गराउँछौँ, हामीले कामको अनुगमन गर्छौँ र हामीले सहजीकरण गर्छौँ। र जुन अहिले नेपाल सरकारले स्थानीय स्तरमै विकासमा नागरिकलाई जोड्न पर्छ भन्ने जुन नीति ल्याएको छ, टोल विकास संस्था गठन गरेको छ, नगरपालिकाले वडा कार्यालयको समन्वयमा टोल विकास संस्थाहरू छन्। हाम्रो यही 9 नम्बर वडामा पनि 32 वटा टोल विकास संस्था छन्। हाम्रो नर्म्स अहिले के गरेका छौँ, विकासको पूर्वाधारका निर्माणका कुरामा पहिलो हामीले प्राथमिकता टोल विकास संस्थाको जुन टोलमा विकास हुन्छ, संरचना निर्माण हुन्छ, त्यही टोल विकासलाई जिम्मा दिएर ऊ टोल विकासले त्यहाँ व्यापक छलफल गराएर त्यहाँको सम्पूर्ण समुदायबाट राय सल्लाह सुझाव लिएर व्यवस्थापन समिति गठन गरेर निर्माण कार्य अगाडि बढाउने अहिलेको नर्म्स र अहिलेको नयाँ यो नेपाल सरकारको त्यो खालको बनिया छ। त्यही अनुसारै हामीले हरेक योजनाहरू हामीले वडा कार्यालयले आफै चाहिँ सञ्चालन गर्ने, आफै व्यवस्थापन समिति निर्माण गर्ने, उपभोक्ता समिति त्यो खालको छैन। अहिले हामीले जुन खालको निर्माणको कार्य होस् अथवा भौतिक संरचनाका निर्माणका कुराहरू सबैलाई हामीले जुन टोलमा काम हुँदैछ त्यो टोलको समिति, टोल विकास समितिलाई हामीले जिम्मा दिन्छौँ र टोल विकास संस्थाले नै त्यसको उपभोक्ता समिति गठन गर्नेदेखि लिएर त्यसको काम सञ्चालन गर्नेदेखि लिएर मोनिटरिङ गर्नेदेखि लिएर सबै गर्छ र त्यसको फेरि अनुगमन हाम्रो वडा कार्यालयको सदस्यले त्यसको अनुगमन गर्नुहुन्छ। अनुगमन पश्चात काम चाहिँ हाम्रो एस्टिमेट अनुसार काम भएको छ, ठिक छ भन्ने खालको हामीलाई चाहिँ त्यो प्रमाणित भएर आएपछि बल्ल त्यसको भुक्तानी प्रक्रियामा अगाडि बढ्छ। त्यही भएर जुन स्थानीयलाई नै जोडेर, नागरिकलाई नै जोडेर हामीले विकास गर्नुपर्छ र त्यो दिगो पनि हुन्छ र त्यो क्वालिटी युक्त पनि हुन्छ भन्ने हिसाबले हामी त्यसरी अहिले टोलवासीलाई नै त्यसलाई जोडेर संरचना निर्माणमा अगाडि बढेका छौँ।
अध्यक्षज्यू, एकजना विद्यार्थी सहभागीले पनि भन्नुभएको थियो वर्षाकै कारण चाहिँ विद्यालय जान उहाँहरूलाई समस्या र उहाँले चाहिँ उच्च शिक्षा अझै यही ओडामा भइदिएको भए पढ्न सहज हुने कुरा पनि गर्नुभएको थियो। ओडाको तर्फबाट चाहिँ के हुन सक्ला त्यसको लागि?
मैले अघि पनि कुरा राखेँ, यो निकासको कारणले, भ्यालीको सम्पूर्ण पानी निकासको कारणले वर्षको केही दिन उच्च वर्षात भएको दिन केही दिन अवरोध हुन्छ। त्यसमा सबै यो नगरपालिकादेखि लिएर प्रदेश सरकार सबै यसको जानकार छ। त्यसको लागि हामी उपयुक्त यसको चाहिँ निकास कसरी गर्ने, यसलाई संरक्षण कसरी गर्ने, यहाँका चाहिँ खोला नालाहरूलाई कसरी मापदण्ड अनुसार खोल्ने, सहज निकास गर्ने भन्ने विषयमा हामी लागिरहेछौँ। र स्कुल जाने क्रममा हिजोको दिनमा दुईटा अटो रिक्सा पनि क्रस हुन्थेन यो बाटो, जस्तो लाटीकोलीदेखि यो पर्सेनी आउने बाटो पनि त्यति खालको साँगुरो, अलिकता कच्ची, अलिकता बिग्रिएको अवस्था थियो। त्यसलाई हामीले सुधारेर अहिले कमसेकम चाहिँ दुईटा ठुला गाडी पनि क्रस हुने खालको वातावरण हामीले गाडी बनाएको छौँ। त्यसरी बाटोकै कारणले विद्यालय नै जान नसकिने खालको अवस्था छैन र यो विद्यालयको स्तर उन्नतिको लागि हामी लागिरहेछौँ। यहाँको स्थानीय नागरिकहरू, स्थानीय समुदाय सबै लागिराख्नु भएको छ विद्यालय सुधारको लागि र यसलाई चाहिँ अहिले प्रावि स्तरको चाहिँ यसको भए पनि यसलाई निमाविसम्म चलिरहेछ र यसलाई फेरि माविसम्म चलाउनको लागि हामी पहल गरिरहेछौँ। सकभर छिटोभन्दा छिटो मावि स्तरसम्म हामीले स्वीकृति ल्याएर चलाउने पहल
भनेपछि त्यस्ता खालका पहलहरू चाहिँ तपाईँहरूले गरिरहनु भएको छ।
गरिरहेका छौँ।
रत्नाज्यू, तपाईँले चाहिँ यो ओडाका लागि चाहिँ ओडाबाट आउने लक्षित समुदायका कार्यक्रम योजनाहरू चाहिँ कतिको आए जस्तो र उहाँहरूले उपभोग गर्न पाए जस्तो लाग्छ त्यो कार्यक्रम र योजनाहरू चाहिँ?
खोइ को कोले पाए कि पाएनन् कि त्यो मलाई जानकारी पनि छैन। अब अध्यक्षज्यूले भन्नुभयो हामीले टोल टोलको टोल समितिको अध्यक्षको जिम्मा लगायौँ भन्ने कुरा अब अध्यक्षज्यूले अहिले भन्दै हुनुहुन्छ, मैले त्यो कुरा सुन्दैछु। कोही टोल समितिको अध्यक्षले पनि हाम्रो लक्षित वर्गलाई
यति योजना आछ, यो टोलबाट यतिजना जाने हो यो कार्यक्रममा, यस्तो कार्यक्रम हो भनेर हाम्रो टोल विकासको अध्यक्षज्यूले पनि भन्नुभएको छैन र वडाबाट अध्यक्षज्यूले पनि यो जानकारी छैन। अब त्यो कुरामा कुनै जानकारी छैन। खोइ कताबाट लक्षित वर्गका आउँछ, को कोले पाउँछन्, बा लक्षितले पाउँछन् कि बा विलक्षितले पाउँछ कि, त्यो कुनै कुरा जानकारी छैन। र यस्तो जानकारी गरेर यस्तो भित्रभित्र सारमा यस्तो लक्षित विलक्षित गर्नुभन्दा पनि के हो भने यो त सकभर सबैलाई प्रभाव पारी लिएर आउने र सबैलाई बुझेर र कसलाई पठाउने भन्ने सबैको राय सल्लाहले पठाइदिए भए यो कुरा जानकारी हुन्थ्यो। अब मैले थाहा पाएँ योजना गएको छ, हाम्रो यतिले पाएको छ सेवा भन्नुहुन्थ्यो। अब जानकारी छैन, कसलाई दोष दिने हो र। अब आउँदाखेरिमा अध्यक्षज्यूले टोल समितिको अध्यक्षज्यूले र वडाको अध्यक्षज्यूले यो सबैलाई जानकारी हुने अनि किसिमले यो योजना बाँड्ने र लगानी गर्ने तरिका गर्नु होला भन्दै म अध्यक्षज्यूलाई पनि सुझाव दिन्छु।
अध्यक्षज्यू, तपाईँले चाहिँ वडाबाट योभन्दा अघिल्लो वर्ष चाहिँ लक्षित समुदायका लागि के कस्ता कार्यक्रम र योजना ल्याउनु भयो र अबको योजना चाहिँ के छ उहाँहरूको लागि?
लक्षित समुदायको विषयमा पनि मैले के कुरा राख्न चाहेँ भने लक्षित समुदाय जुनसुकै हामीले जस्तो दलित समुदाय हुन्छ, अपाङ्ग समुदाय छ, महिला समुदाय छ, बालबालिका समुदाय छ, युवा लक्षित छ, यिनी सबै लक्षितहरूको हामीले वडा स्तरीय समिति बनाएका छौँ। जस्तो दलितको पनि वडा स्तरीय दलित संस्था छ यहाँ, जनजातिको पनि वडा स्तरीय जनजातिको समिति छ, जनजातिको पनि वडा स्तरीय जनजाति समिति छ, अपाङ्गको पनि वडा स्तरीय अपाङ्ग संस्था छ। अनि हामीले कसरी काम गर्छौँ भने जस्तो वडा कार्यालयले कुनै अब दलितको कार्यक्रम आयो भने सबै टोललाई 32वटै टोललाई हामीले पत्राचार गर्छौँ। दलितलाई अब यहाँ सबै दलितलाई एकैचोटि कार्यक्रम सञ्चालनमा सहभागी गराउने भन्ने त्यो अलिकति असम्भव हुन्छ, त्यहाँ पनि छनौट गर्नुपर्ने हुन्छ, थोरै पुँजी हुन्छ, यो साल एउटा प्रयास भने अर्को साल अर्कोलाई पार्नुपर्ने अवस्था हुन्छ। त्यही भएर हामीले टोल समितिलाई नै हामीले छनौट गरेर दलित मध्येमा पनि अलिकता निमुखा, अलि आय स्रोत कम भएको त्यस्तो खालको दलितलाई छनौट गरेर टोलबाट एकजना अथवा पठाउनुहोस् भनेर हामी त्यसरी टोल समितिलाई गर्छौँ र टोल समितिले पठाउनुहुन्छ र दलितको समितिको साथीहरूलाई पनि हामी त्यसरी पत्राचार गरेर जस्तो सचेतना केन्द्र छ यहाँ पनि सचेतना केन्द्र छ एउटा, माथिल्लो दुईटा सचेतना केन्द्र छ, उहाँका सचेतना केन्द्रका अध्यक्षज्यूलाई हामी पत्राचार गर्छौँ। त्यसरी चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। जनजातिको पनि समिति छ, जनजाति समितिलाई हामीले बोलाएर यो कार्यक्रम छ, तपाईँहरू कार्यक्रम सञ्चालन गर्नुहोस् भनेपछि फेरि उहाँको त्यो समितिले सम्पूर्ण जनजातिलाई भेला गराएर के गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले नै कार्यक्रम ल्याएर आउनुहुन्छ र हामीले त्यसरी कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। अपाङ्गको पनि अपाङ्गको अध्यक्षजी पनि यहीँ बसे जस्तो मान्छु मैले, उहाँले पनि कार्यक्रम अपाङ्गको चलाइराख्नु भएको छ। युवाको पनि त्यसरी यहाँका युवा जुन यो युवा क्लबहरू भए सम्पूर्णलाई चाहिँ हामी जम्मा गराएर यहाँ बाल क्लब एक 32वटै बाल क्लब छ, बालबालिकाको कार्यक्रम चलाउँदाखेरि 32वटै बाल क्लबका चाहिने पदाधिकारीहरूलाई बोलाएर के गर्दा ठिक हुन्छ, खेल सञ्चालन गर्ने हो कि वक्तित्व कला गर्ने हो कि हाजिर जवाब प्रतियोगिता गर्ने हो कि के गर्दा राम्रो हुन्छ, अथवा तपाईँ भ्रमण जानुहुन्छ कि, त्यो सबै 32वटै टोलका बाल क्लबका पदाधिकारीहरूलाई एक ठाउँ हामीले जम्मा गरेर उहाँहरूकै सुझाव राय सल्लाहले निर्णय गराएर त्यसरी चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र हामीले आफ्नै स्वेच्छाले त्यसरी कार्यक्रम गर्दैनौँ।
हवस् अध्यक्षज्यू, हामी फेरि पनि छलफल गर्नेछौँ। म अब सहभागीतर्फ जान चाहन्छु। अध्यक्षज्यूले भन्नुभयो हामीले विभिन्न लक्षित समुदायका लागि कार्यक्रम ल्यायो भन्नुभयो, यहाँमध्ये कोही हुनुहुन्छ त्यो कार्यक्रममा सहभागी हुनुभएको? कोही हुनुहुन्छ भने पनि उहाँहरूको अनुभव लिन्छु। एकजना पछाडि हुनुहुन्छ है महिला सहभागी, म पहिला उहाँको अनुभव लिन्छु है।
नमस्कार, मेरो नाम पुतली विक। अब हामीले काम गरिरहेका छौँ। अब उहाँले 3 महिनाको लागि पनि हामीलाई प्रशिक्षक राखिदिनु भएको छ सिलाइ कटाइको लागि लक्षित वर्गदेखि।
तपाईँहरूले चाहिँ के को लागि पाउनुभयो नि मेसिन चाहिँ?
अनि हामीले काम गरिरहेका छौँ।
3 महिनामा सबै सिक्न पाउनुभयो तपाईँले?
अब हामीले लेडिज त सिक्यौँ, जेन्ट्समा हात हाल्न खोजेको हालेकै छन्। अझै पनि 2 महिना पुरा हुन लागेछ, अझै पनि 4 महिना थपिदिएको भएदेखि हामी दक्ष हुन्थ्यौँ।
मेरो नाम भद्र कुमारी शाही हो। मैले पनि त्यस्ता कुराहरू केही थाहा पाएको छैन। हामीलाई महिलाको लागि छुट्याइएको हुन्छ भनेर त भन्नुभएको थियो, मलाई त्यो थाहा भएन।
अध्यक्षज्यू, एकजना सहभागीको कुरा सुन्दा चाहिँ उहाँले आफूले पाउने तालिमहरू चाहिँ अलि पर्याप्त समय भएन, अझै दक्ष हुन सकेनौँ भन्ने खालको उहाँको जिज्ञासा थियो। र अर्को सहभागी तर्फबाट सुन्दा चाहिँ उहाँले चाहिँ यस्ता कार्यक्रमबारे हामीलाई जानकारी नै हुन्न भन्नुभयो। यस्ता खालका कार्यक्रमलाई चाहिँ कसरी समेटेर अझै उहाँहरूलाई समान रूपमा चाहिँ कसरी जानकारी गराउन सकिएला?
सिलाइको विषयमा बहिनीले उठाएको कुरामा हामीले त्यसलाई तालिम मात्रै नभएर रोजगारीमुखी कार्यक्रम सञ्चालन गर्नको लागि हामीले यो तल्लो भागको 10वटा टोलको एक एकजना महिलालाई सञ्चालन गर्नुहोस् भनेर छनौट भएर आउनु भएको थियो 10 जना। 10जनालाई एउटा समिति बनाएर हामीले त्यो टेलर भनौँ सिलाइ कटाई केन्द्र उहाँहरूलाई जिम्मै दिएका छौँ। त्यो निश्चित समयको लागि होइन, त्यो अनिश्चित समय हो। उहाँहरूले जहिलेसम्म आफ्नो चाहिने त्यो काम गरेर, आफ्नो मेहनत गरेर, आफ्नो परिश्रम गरेर खानुहुन्छ त्यति बेलासम्म त्यो चाहिँ सञ्चालन हुन्छ। र केही कुरा नजानेको कुरालाई हामीले सिकाउनको लागि प्रशिक्षकको पनि व्यवस्थापन गरेका छौँ। र त्यो संस्थामा अरू अन्य हामी पनि रोजगारी गर्न इच्छुक छौँ, हामी पनि गर्छौँ भन्ने त्यस्तो इच्छुक महिला दिदीबहिनीहरूलाई पनि त्यो संस्थामा गएर काम गर्न सक्नुहुन्छ, त्यो खालको व्यवस्थापन गरेका छौँ हामीले।
अध्यक्षज्यू, कतिपय यहाँ चाहिँ वडावासी हुनुहुन्छ, त्यस्ता कार्यक्रमबारे उहाँहरूसम्म सूचना नै नपुग्ने, उहाँहरूलाई चाहिँ आगामी दिनमा समेटेर लैजान चाहिँ कसरी काम गर्नुहुन्छ?
मैले यो सूचनाको विषयमै कुरा गरेँ। हामीले पहिला काम गर्ने क्रममा हाम्रै वडा कार्यालयले छनौट गर्ने, हाम्रो कर्मचारीले छनौट गर्थ्यो, हामीले चाहिने केही कुरा कार्यक्रम दिन्थ्यौँ। त्यतिखेर पनि यस्तै गुनासो आयो, वडा कार्यालयले आफ्नै मनमानी गर्यो, आफैले चाहिँ स्वेच्छाले मान्छे छनौट गर्यो, कार्यक्रम चलायो भन्ने खालको गुनासो आइसकेपछि हामीले सबैभन्दा शक्तिशाली भनेको प्रत्येक घरधुरीले बनाएको एउटा टोल हुन्छ। जस्तो 40 भन्दा बढी घर भयो भने त्यहाँ टोल विकास संस्था हुन्छ, अनि त्यो सबै घरधुरीको त्यहाँ छनौट गरेको एउटा समिति हुन्छ, टोल विकास समिति। अनि हामीले त्यो टोल विकास समितिले चाहिने सबैभन्दा राम्रो चाहिने हुने त्यो एकदम सबैलाई समेटेर गर्छ, त्यो टोल समितिले सल्लाह गरेर गर्छ र छनौट गर्दा टोल विकास संस्थाले नै पठाइसकेपछि हामीलाई सजिलो हुन्छ भन्ने हेतुले हामीले टोल विकास संस्था मार्फत हामीले मान्छे हरेक किसिमका क्रियाकलापमा, तालिममा भयो, हरेक विकासका कुरामा टोल विकास संस्थालाई हामीले विश्वास गरेर त्यसरी चाहिँ काम गर्ने गरिरहेछौँ। र टोल विकास संस्थाले पनि छनौट गरेर पठाउँदाखेरि सम्पूर्ण घरधुरीलाई भेला गराएर व्यापक छलफल गरेर यो कार्यक्रम आएको छ, यसलाई कसरी चाहिने सञ्चालन गर्दा ठिक हुन्छ अथवा कसलाई दलितको काम आएको छ, कुन दलितलाई चाहिने छनौट गर्दा ठिक होला भनेर टोल विकास संस्थाले इमान्दारीपूर्वक आफ्नो टोलमा त्यो खालको गरिदिनु होला भन्ने मेरो अनुरोध पनि छ। र त्यो गरिदिएपछि त्यो
अध्यक्षज्यू, तपाईँले चाहिँ टोल विकास संस्थाको विश्वास त गर्छ भन्नुभयो र उहाँहरूले गरेको कामको अनुगमन चाहिँ कतिको गर्नुहुन्छ?
गर्छौँ। हामीले टोल विकास संस्थाको साधारण सभा हुन्छ, टोल विकास संस्थाको काममा जस्तो निर्माणको काममा हामी अनुगमन गर्छौँ। त्यसपछि हामीले लक्षित वर्गको जस्तो महिलाले गरेको कामको सिलाइ कटाइ भयो, जस्तो बाख्रा वितरण गऱ्यौँ हामीले, बाख्रा वितरण गर्दाखेरि कतिपयले राम्रो चाहिने त्यसको उत्पादन गर्नुभयो, कतिपयले चाहिँ बिक्री गरेर खाइदिनु भयो, कतिले काटेर पनि खाइदिनु भयो भन्ने कुरा आयो, हामी त्यसको पनि अनुगमन गरेका छौँ। त्यस्तै लापरवाही गर्नलाई हामीले अर्कोचोटि चाहिँ त्यो अनुगमनमा त्यो अनुदान पर्नुहुन्न, उहाँ नयाँ मान्छे पर्नुहुन्छ र राम्रो खालको उत्पादन गर्ने विकास गर्ने त्यसलाई फेरि हामी प्रोत्साहन दिन्छौँ। त्यो खालको बनाएको छ। र जानकारी गर्ने विषयमा इमान्दारी टोल समिति पनि भइदिनु पर्यो र त्यस्तो खालको फेरि हामी टोल विकास संस्थाहरूलाई एकचोटि बोलाएर फेरि ब्रिफिङ गर्छौँ हामीले हाम्रो वडा कार्यालयतर्फबाट। र यो पनि प्रभावकारी भएन भने अर्को कुनै विकल्पले त्यो सहज हुन्छ भने अर्को नयाँ विकल्प पनि खोज्ने हामी गर्छौँ।
हस् रत्नाज्यू, अध्यक्षज्यूले भन्नुभयो कतिपय कार्यक्रमहरू आएको छ भन्नुभयो र सहभागीबाट सुन्दा चाहिँ त्यो उहाँहरूसम्म सूचना नै नपुगेको उनीहरूले गुनासो गर्नुभयो। यस्ता सूचना चाहिँ उहाँहरूसम्म किन पुग्न नसकेको जस्तो लाग्छ नि तपाईँलाई?
खै मलाई त यस्तो सूचना पराए जसो मैले थाहा पाएँ होला नि जस्तो मलाई लाग्दैन। यहाँ के छ भने खै लिङ्कको आधारले र पक्षको आधारले हुन्छ कि जस्तो लाग्छ, नत्र त सूचना हो भने त प्रत्येक टोलमा एकजना अगुवाले त आफ्नो टोलभरि सिमटेर यस्तो यस्तो कार्यक्रम छ है, महिलाबाट हुने कार्यक्रम महिलाले पठाउनु पर्यो, पुरुष हुनेलाई पुरुषलाई पठाउनु पर्यो, दलितको दलितलाई, कसलाई पठाउने त? त्यो छनौट गरी पठाइदिए भए सबैलाई प्रष्ट हुन्थ्यो। यो व्यक्ति गएको छ भन्ने यो सालमा यो व्यक्ति गएको छ भने अर्को सालमा अर्को व्यक्ति जान्छ भन्ने कुरा त्यो परलाई थाहा हुन्थ्यो। त्यो हुँदै हुन्न, कताबाट को जान्छ कताबाट को आउँछ कसैलाई जानकारी हुन्छ, उही जाने मान्छेलाई थाहा होला। मैले एकजना अहिले पुतली विकले भन्नुभयो, मैले थाहा पाएँ, उहाँले भनेको कुरा होइन, उहाँले त्यो सिप सिक्न जानुभयो र उहाँले अहिले थाहा पाउनुभयो, अहिले कुरा गर्नुभयो। हामीले त्यो कुरा यो कुनबाट पढेको कुनबाट सिकिरहेको छ भने हामीलाई जानकारी छैन। प्रायः जसो हाम्रो दलितहरू हुनुहुन्छ, हाम्रै दलितका विषयमा दलितका महिलाहरूलाई थाहा छैन हाम्रै टोलको। भनेपछि टोल समितिको अध्यक्ष तिनीहरू हुनुपर्छ। टोल समितिको अध्यक्ष भइसकेपछि अगुवा एकजना अगुवा भएपछि अगुवाले सबैलाई सानोलाई ठुलोलाई पुरोलाई सिमटेर काम गर्न सिक्नु पर्यो कि। सिकिसकेपछि भोलि आएर सबै आफूलाई पनि टाउको खान्न, वडाको अध्यक्षले पनि के भनिदिनु अध्यक्षज्यूले पनि सर अब तपाईँले सबैलाई सिमटेर यो ल्याइदिनुहोस् है भनेर वडाको अध्यक्षज्यूले पनि टोल विकास अध्यक्षलाई भन्नु पर्यो। अनि टोल विकासको अध्यक्षले पनि सबैलाई सिमटेर ल्याइदिएपछि यो गुनासो आउँदै आउन्न। एकजना मै जान पाइनँ अर्को जान पाइनँ भन्ने भएन कि त्यसलाई छनाटो सबभन्दा कमजोरी को छ त्यहीलाई पठाऊ भन्ने भावना यो भइदियो भने पछिसम्मको लागि राम्रो पनि हुने भयो र दीर्घकालीन चल्ने पनि हुने भयो। यो के भयो भने आफ्नो विचारबाट आफ्नो उबाट जाने भयो। योजनाको बारेमा मैले अनि टोल विकासको अध्यक्षको जिम्मा दिएँ भन्नुहुन्छ वडाको अध्यक्षज्यूले। टोल विकासको अध्यक्षज्यूले भन्नुभयो त्यही त योजना पढ्यो, मेरो गुनासो मलाई ठुलो छ त्योमा। पोहोर साल 2 लाख रुपियाँ पढ्यो भन्ने पछि सुने मैले, म पनि त्यही टोलमा छु, त्यो टोलको एउटा जनजातिको समाजले पनि अलिकति केही कुरा बोल्न सिक्छ भने बोल्छ भनेर सबैले सिमन्ने। पढ्ने बेला 2 लाख बजेट पढ्ने बेला टोल समिति त्यो समिति गठन गर्ने बेला त्यतिखेर पनि जानकारी भएन। पछि त्यो योजना फोरफार गर्ने बेला त्यहाँबाट बच्यो, त्यो पैसा फोरफार गर्ने बेला पनि त्यो कुरा त्यतिखेर पनि जानकारी भएन। अझ अहिले पनि भन्छन् कोहीले 4 लाख पऱ्यो भन्छन्, कोहीले 5 लाख पऱ्यो भन्छन्, कोहीले 3.5 लाख भन्छन्, बजेट पढेको छ। अनि टोल विकासको अध्यक्ष सचिव एकजना ऊ अध्यक्ष बनाएर त्यहाँबाट वरिपरिका दिदी बहिनीहरूलाई खेडेर तिमीहरू समितिमा बसेको थियौ नै भने मैले जानकारी सोधेँ, खै हामी त कोही बसेन, आएर सही मात्रै गरिदेऊ, मलाई भ्याउन, सही मात्रै गर्दै तिमीले कामसाम केही गर्नु पर्दैन भनेर सही मात्रै गरेर टोल विकासले त्यो कति बजेट आयो के आयो अनि त्यो नगरेर त्यहाँ कति 15 प्याकेट सिमेन्ट उम्रियो अरे, 2 ट्र्याक्टर ढुङ्गा उब्रिया छ। त्यहीका वरिपरिका त्यो योजनाबाट आएको मान्छेले भनिरहेको छ योजना भयो। अनि बालुवा उम्रिया छ 1 ट्र्याक्टर। अनि त्यो देशको विकास आएपछि एकजना आफ्नो पक्षको मान्छेले छानेर अध्यक्ष बनाएपछि त्यो देशमा विकास हुन्छ कि विनाश हुन्छ? हामीले कर तिरेको पैसा कहाँ गयो त? त्यो विनाश भयो भने एकजना व्यक्ति अध्यक्षले त्यत्रो खान्छ भने अरूले कसरी खान्छ? अनि ठुल्ठुलो योजनामा कति खान्छ? अनि हामीलाई पनि चित्त बुझ्दैन, मलाई चित्त बुझ्दैन, मैले भण्डाफोर गर्छु। त्यसो गर्दा मलाई कुनै कुरा जानकारी नगरेर काम गर्छु। टोल विकास अध्यक्षले नि वडाको अध्यक्षज्यूले पनि त्यही हो भन्ने कुरा मेरा प्रष्ट हुनु। म चित्त नबुझेको कुरा मैले भ्रष्टाचार गर्छु।
हस् अध्यक्षज्यू, रत्नाजीका कुरा सुन्दा चाहिँ ओडामा आउने यस्ता विकास निर्माणको काममा चाहिँ पारदर्शिता देखिएन भन्नुभयो। यस्ता खालका गुनासालाई समेटेर चाहिँ आगामी दिनमा कसरी काम गर्नुहुन्छ तपाईँहरू?
मैले अघि पनि भने, हामीले अहिले विकासमा नागरिकलाई जोड्नुपर्छ, प्रत्येक घरलाई, घर सदस्यलाई जोड्नुपर्छ भनेर टोल विकास मार्फतै काम गरेका छौँ। हामीले केही कुरा कुनै टोलमा त्यस्तो त्रुटि होला, उहाँले रत्नाजीले भनेकै जस्तो समस्या उहाँकै टोलको अध्यक्षलाई पनि केही कुरा जिज्ञासा राख्दा हुन्छ, होइन? वडाले केही काममा त्रुटि गरे हो कि टोलले गरे हो कि त्यो क्लियर हुन्छ, हामीले क्लियर गर्छौँ। हामीले कुनै आग्रह पूर्वाग्रहले कुनै वडाले अहिलेसम्म कुनै कार्यक्रम सञ्चालन गरेका छैन। हामी क्लियर हिसाबले सम्पूर्ण टोल विकास संस्थालाई पत्रचार गर्छौँ, खबर गर्छौँ। कुनै हामीले खबर गर्ने क्रममा त कहिले टोल विकास संस्थाले मान्छे पठाउनुहोस् भने होला, कुनै टोलले त मान्छे पठाइदिनुहुन्न, होइन? फेरि बारम्बार दुई तिनचोटि खबर गर्दा नि मान्छे नआएको पनि रेकर्ड छ हामीसँग, होइन? त्यही भएर पहिला सुरुमा तपाईँहरू आफ्नो टोलमा टोललाई नै जागरुक गराउनु। सबै टोलवासीहरूले आफ्नो टोल कुनै अध्यक्ष त्यस्तो निष्क्रिय हुनुहुन्छ भने त्यो नयाँ चाहिँ कार्य समिति ल्याउनुहोस्, सक्रिय मान्छे ल्याउनुहोस्, होइन? हामीले नै तिरेको करले जम्मा भएको नेपाल सरकारको ले फिर्ता गरेको पैसाले विकास गर्ने हो। कसैको व्यक्तिगत पैसा हाम्रो वडा अध्यक्षले दिने पनि होइन, कसैले दिने पनि होइन, हाम्रो सबै जनताको करले नै विकास हुने हो। र त्यो हाम्रो पैसालाई त्यसलाई अनुगमन गरेर राम्रो गुणस्तरीय काम होस् भन्ने सबैको चाहना हो। हाम्रो चाहना पनि त्यही हो, तपाईँहरूको चाहना पनि त्यही हो, सबै टोलको अध्यक्षको चाहना पनि त्यही हो। तर त्यसलाई काम गर्ने क्रममा कुनै टोलले अलिकता केही काम गर्ने त्रुटि गरे होला, त्यसलाई सच्याएर तपाईँ एकचोटि चाहिने त्रुटि भयो होला, त्यो अर्कोचोटि तपाईँको टोल विकास संस्थाको भेला बोलाएर यो के कति कारणले यो चाहिँ मैले खबर पाएन, म यो टोलको म टोलवासी हो अथवा म पनि यसको सदस्य हो भनेर तपाईँले तुरुन्तै अब्जेक्सन त आफ्नो टोलमा गर्न सक्नुहुन्छ नि कोहीले पनि। यदि त्यहाँ समाधान भएन भने सम्बन्धित निकाय वडा कार्यालयमा आउनुहोस्, वडा कार्यालयमा आएर तपाईँले त्यो समस्या बताउनु भयो भने हामी तपाईँले को टोलले गरेको निष्क्रियता अथवा चाहिँ तपाईँले गरेको कुनै बाइपास गरेको छ टोलले पनि तत्कालै हामी कारवाही गर्छौँ, टोल समिति नयाँ गठन गर्छौँ, होइन? त्यही भएर आफू चाहिँ चनाखो हुनु होला भन्ने मलाई सबैलाई म अनुरोध गर्न चाहन्छु।
हस्
हामीले वडा कार्यालयले त्यसरी कुनै पनि ठाउँमा हस्तक्षेप गरेर काम गरेका छैनौँ।
हस्, म अन्य सहभागीतर्फ जान चाहन्छु।
सबैलाई मेरो नमस्कार। म एउटा निकास खोला महिला कृषि सहकारी संस्थाको अध्यक्ष हुन भएकोले म किसानकै सुख दुःखको कुरा गर्न चाहन्छु। मेरो जिज्ञासा किसान भित्रै छ, तर किसान र कृषि तरकारी अन्नबाली फलाउनु र एउटा बालबालिका हुर्काउन मेहनत बराबर लाग्छ। यो कृषि यो बजार मूल्य र यो किसानको यो गाउँ बस्तीको मूल्य सरकारले यो मूल्य निर्धारण गरिदिएको भइदिए भए राम्रो हुन्थ्यो। स्थानीय सरकारले मेरो सुझाव अहिलेका हाम्रा वडा अध्यक्षलाई के छ भने सङ्कलन केन्द्र दुई एक एक टोलको त रकम पनि कहाँ पुग्ला, दुई तीन टोलको एक ठाउँमा सङ्कलन केन्द्र गरेर बजार व्यवस्थान बजार समन्वय ठुल्ठुला व्यापारीसँग गरेर हाम्रा किसानलाई यहीँ तरकारी फलाउन हमे हमे पर्छ, त्यही आफै फेरि डोकामा बोकेर बजारका बिचौलेलाई दुने तीन खुटे खाऊ भनेर दिनुपर्छ। यो पनि अत्यन्तै दुःखको कुरा छ। किसान, यो किसान विकास नभएसम्म यो देश विकास हुँदैन भन्ने मेरो सोच छ। त्यसकारणले स्थानीय सरकारले बजार मूल्य र यो अनि बस्तीको मूल्य निर्धारण गरिदियोस्, यो संकलन केन्द्र पनि गरिदियोस् भन्ने मेरो आशा।
अध्यक्षज्यू, तपाईँको वडामा चाहिँ विशेष गरी यस्ता किसानहरू जुन वास्तविक किसान हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहित गर्नका लागि चाहिँ वडाबाट चाहिँ के कस्ता सेवा सुविधाहरू प्रदान गर्दै आउनुभएको छ?
यहाँको किसान उत्पादनलाई उत्पादन गरेकै कृषकले चाहिँ त्यसको मुनाफा खानुपर्छ भन्ने उद्देश्यले यहाँकै कृषकहरू सम्पूर्णसँग सल्लाह गरेर हामीले उहाँ दिदीले भनेको जस्तै कृषि सङ्कलन केन्द्र नै हामीले निर्माण गर्यौं, स्थापना गर्यौं। र हामीलाई दुःखको कुरा के भयो भने कृषक जसले उत्पादन गर्नुहुन्छ कृषक साथीहरूबाट नै हामीलाई सहयोग भएन। जस्तो लगभग 3-4 लाख रुपियाँ हामीले कति लगानी गर्यौं, कृषि सेन्टर सङ्कलन केन्द्र स्थापना गर्यौं र त्यहाँ सुरु पनि गर्यौं। तर उत्पादनकर्ताले सहजै रूपमा अब के हो त्यो गाह्रो, त्यो त हामीले बुझ्न सकेनौँ। हामीले कृषि समन्वय समिति वडा स्तरीय पनि गठन गरेका छौँ र उहाँहरूलाई जिम्मा दिएका थियौँ, त्यो कृषिलाई उत्पादन गर्ने व्यक्तिले नै त्यसलाई बिक्री वितरण गरेर त्यसको मुनाफा सिधै उत्पादनकर्ताले पाओस् भन्ने हिसाबको हेतुले वडा कार्यालयले हामीले त्यो सङ्कलन केन्द्र स्थापना नै गरिसकेका छौँ। हामीले हजुरहरूलाई जानकारी पनि होला। र त्यही बीचमा जुन त्यो बिचौलिया भन्नुभयो उहाँले, त्यही बिचौलियाले नै त्यो उसिनै दिएन किसानलाई। उहाँहरू आफै आएर त्यो उत्पादन ल्याएर त्यहाँ बेच्नुहोस्, त्यहाँ भाडा लाग्दैन, त्यहाँ बत्तीको पैसा लाग्दैन, पानीको पैसा लाग्दैन, गार्ड हामी राखिदिन्छौँ, सबै सुरक्षा दिन्छौँ भन्ने हामीले सबै सुविधा दिँदा पनि कृषक साथीहरूले चाहिँ त्यो खालको वातावरण गराउन सक्नु भएन। त्यो दुःखीको दुःखको कुरा हो होइन। हामीले सानो थोरै बजारबाट डोका म खरिद गर्न आउनेले आफै टिपिँदै रहेछन्, कहिलेकाहीँ अगाडि अग्रिम भुक्तानी पैसा भुक्तानी गरिँदै रहेछन्। त्यही
अध्यक्षज्यू, यहाँ त किसानहरूले उत्पादन गरेको सामान चाहिँ बजारीकरण र मूल्यमा पनि उहाँहरूको लागि समस्या रहेछ, त्यो व्यवस्थापन निर्धारणमा।
हो, त्यही मूल्य व्यवस्थापन र बजारीकरण व्यवस्थापनको लागि हामीले सङ्कलन केन्द्र गरेको। यहाँ उत्पादन भएको सबै तरकारी सेन्टर कलेक्सन एक ठाउँ भएपछि त त्यसको हामीले मूल्य निर्धारण पनि गरेका थियौँ र बजारबाट आउने खरिदकर्ताले हामीले मण्डीका साथीहरूसँग अथवा अन्य साना व्यवसायीसँग पनि यति रुपियाँ हो तपाईँहरूले यहाँ खरिद गर्नुपर्छ भनेर हामीले त्यो खालको बाध्यात्मक स्थिति पनि सिर्जना गरिसकेका थियौँ। तर धैर्यता गर्न सक्नु भएन, उत्पादकहरू धैर्यता गर्न सक्नु भएन। उहाँहरूले कमसेकम आफ्नो तरकारी सेन्टर कलेक्सन गरेर त्यो तरकारी सङ्कलन केन्द्रमा राखिदिए मात्रै भए उहाँबाट खरिद गर्ने मान्छे बाध्य भएर त्यहाँबाट खरिद गर्नुहुन्थ्यो र उहाँहरूको रेटमा एकरूपता हुन्थ्यो, उहाँहरूले भनेकै रेट पाउनुहुन्थ्यो, बिचौलियाले फाइदा लिन पाउँथेन। र हामीले कति पनि भनेको थियौँ भने तपाईँहरूले उत्पादन गरेको सम्पूर्ण उत्पादन हामी चाहिँ खरिद गर्ने ग्यारेन्टी लिन्छौँ, तपाईँको 2 क्विन्टल आलु भएको छ भने त्यो हामी खरिद गर्ने ग्यारेन्टी लिन्छौँ, तर चाहिँ सङ्कलन केन्द्रमा ल्याएर जम्मा गरिदिनुहोस् भनेर त्यतिसम्म हामीले सुविधा दिएको। तर त्यो अलिकता कृषक साथीहरू त्यसमा एकजुट हुन सक्नु भएन, त्यो दुःखको कुरा हो। तर हामी प्रयास जारी गरेका छौँ, त्यो सफल हुन्छ एक दिन।
म अन्य सहभागीतर्फ जान चाहन्छु।
नमस्ते, मेरो जिज्ञासा वडा अध्यक्षज्यूलाई। वडा अध्यक्षज्यू आफैले पनि के भन्नुभयो भने निकास भ्यालीभरिको पानी निकासबाट बहन्छ भन्नुभयो, अनि बाढी आउँदा माथिको मान्छे तल आउन सक्दैन भन्नुहुन्छ होइन, तलको मान्छे माथि जान पनि सक्दैन भन्नुहुन्छ। अनि फेरि स्वास्थ्य अवस्थाको कुरा गर्दाखेरि उहाँले क्याम्प राख्छौँ भन्नुहुन्छ, जब यहाँको मान्छे बिरामी हुन्छ अनि बल्ल क्याम्प राख्छौँ भन्नुहुन्छ होइन। त्यसपछि अब पाउने सुविधाहरू छन्, जस्तो वडा अहिलेको वडा कार्यालय अझ माथि सार्नुहुन्छ होइन। त्यसपछि प्रहरी बिट पनि उहाँ बेला बेला दौडेर आउनुहुन्छ। यहाँ वडा कार्यालयको समन्वयमा विभिन्न झगडाहरू छलफलहरू हुन्छन्, त्योमा पनि उहाँले समन्वयकारी भूमिका खेल्नुहुन्छ। तर प्रहरी बिट कहाँ राखिन्छ त भन्दा माथि राखिन्छ होइन। यो विभेद किन छ भन्ने कुरा म उहाँसँग जिज्ञासा राख्न चाहन्छु।
अध्यक्षज्यू, उहाँको जिज्ञासामा छोटो जवाफ दिनुहोस् न।
सडकको लागि उचित बजेटिङको पनि व्यवस्था भइरहेको छ। ठुलो भोलि समस्या हुने जुन ठाउँ छ बडीघाट भन्ने ठाउँमा त्योमा पुलको व्यवस्थापन भएर यसलाई टुलेनको बाटो बनेर त्यो खालको बन्यो भने त्यो सधैँको लागि समाधान हुन्छ। र स्वास्थ्य संस्थाको विषयमा यो हामीले स्थापना गरेको स्वास्थ्य संस्था होइन, पुरानो स्वास्थ्य संस्था, त्यसलाई हामीले सम्पूर्ण यो वडावासी 9 नम्बर वडावासी त हामी त छँदैछौँ, यो हामीले त्यो अस्पतालले यो हाइवेदेखि तल्लो भेग पुरैले चाहिँ सेवा लिन सक्ने खालको अस्पताल रूपमा 1500 अस्पताल रूपमा विकास गर्न गइरहेका छौँ। त्यो जुन स्वास्थ्य संस्था छ, हामी त औषधि उपचार गर्नको लागि त्यहाँ जानै पर्ने पनि हुन्छ र कहाँ कहाँ कुन कुन गाउँमा त्यो समस्या छ, जस्तो बाढी पहिरो आए बेला यो गाउँमा यस्तो खालको छ खालको भनेपछि हामीले तत्काल त्यसलाई समाधानको लागि स्वास्थ्य कर्मीहरू पठाउने त्यो त गरिरहेछौँ, गर्छौँ पनि होइन। र सुरक्षाकर्मीको विषयमा 2059 सालमा काँक्री बिहार पर्यटकीय स्थल यो कर्णाली प्रदेशकै यो प्रमुख पर्यटकीय स्थल रूपमा विकसित भइरहेको काँक्री बिहार हाम्रै वडामा छ, गौरवको कुरो पनि छ। र त्यहाँ विभिन्न खालका घटनाहरू 59 सालमा बलात्कारको घटना घट्यो, त्यहाँ सबैले जानकारी पनि होला। बीचमा विभिन्न खालका मान्छे मर्डर गर्ने खालका कुराहरूदेखि लिएर धेरै खालका दुर्घटनाहरू, लुट्ने, त्यहाँ मान्छे पर्यटकलाई चाहिँ ती लुटेर चाहिँ उ गरेको धेरै घटना घटेछ। 59 सालबाटै नेपाल प्रहरीले काँक्री बिहारको हाताभित्र सुरक्षा राख्ने भन्ने कुरा गरिरहेको थियो। बीचमा समुदायले होइन प्रहरीको आवश्यक छैन, हामी अहिले यो प्रहरी छैन, यो गर्ने चाहिँदैन भन्ने हिसाब समुदायले गरेपछि काँक्री बिहार राख्न नदिए अवस्था हो। र केही महिना अगाडि त्यहाँ काँक्री बिहारको मन्दिरमा तोडफोड भयो। तोडफोड भएर अन्तर्राष्ट्रिय स्तरमा त्यो न्युज गइसकेपछि गृह मन्त्रालयले चाहिँ यो पर्यटकीय स्थलको सुरक्षा पनि हुने र यो भेगलाई चाहिँ त्यसले कभर गर्ने हिसाबले त्यो खालको सुरक्षा अहिले त्यो राखेको हो। त्यसले चाहिँ नजिकै भएर टाढा भएर सुरक्षा दिने नदिने भन्ने हुँदैन। त्यो हाम्रो वडामा भावनाले हामी गौरवान्वित हुनुपर्छ र त्यसले सम्पूर्ण वडाको चाहिँ त्यसले सुरक्षाको कभर गर्छ भन्ने म जानकारी गराउँछु।
म अन्य सहभागीतर्फ जान चाहन्छु।
नमस्कार, मेरो नाम सुजा रोकाए। नगरसँग र प्रदेश सरकारसँग हामीले यो जब निर्वाचित भइसकेदेखि कुनै पनि प्रदेश सरकारले कुनै पनि योजना हालेको छैन र त्यसमा तपाईँ कतिपटक पुग्नुभयो या पुग्न सक्नु भएन र नहालेको हो कि
कस्तो खालका योजनाको अपेक्षा छ नि?
हामीलाई यो हाम्रो जस्तो यो बाटोघाटो सुधार होस्, जस्तो यहाँ धेरै कुरा धेरैलाई थाहा भइसकेको छ। यो चाहिँ जब बर्खाको समयमा श्रीलङ्का हुन्छ यो ठाउँ समुद्र पारी, हाम्रो नजिकैको भन्नाले राजापुरको एरिया जस्तै हामी यहाँ बीचबाट समुद्र बग्छ, हामी चाहिँ वारी हुन्छौँ, सम्बन्धित निकाय चाहिँ पारी हुन्छ। जस्तो यो वर्ष पनि डुबान परिराखेको थियो, डुबान पर्ने अवस्थामा लगभग 200-250 सुरक्षाकर्मी हुनुहुन्थ्यो, तर हामी भन्दा 500 मिटर टाढा हुनुहुन्थ्यो। उहाँहरू यहाँ एकजना मान्छे बग्दा पनि उहाँ उद्धार गर्न आउन सक्नु भएन, एकजना पुलिसकै साथी बग्दा पनि उहाँहरूले आफ्नो साथीलाई पनि उद्धार गर्न सक्नु भएन र हाम्रो पब्लिकले गएर उद्धार गरेको अवस्था हो। त्यो भएर यो समुद्र पारीको एरियालाई यो बर्खाको जस्तो श्रीलङ्काको टापु जस्तो बन्छ यो, त्यस अवस्थामा प्रदेश सरकारसँग हाम्रो अध्यक्षको के रिक्वेस्ट छ र यो कति समयमा यहाँ हामी सहजै यो समुद्र पारीको जनता नभएर हामी सहजै एउटै वडा नम्बर वासी हौँ भन्ने कहिलेसम्म गराउन सक्नुहुन्छ र उहाँको पहल के छ भन्ने कुरा राख्न चाहन्छु। हस्त नमस्कार।
अध्यक्षज्यू, तपाईँले चाहिँ वडावासीका यस्ता गुनासोलाई लिएर चाहिँ प्रदेश सरकारसँग कस्तो खालको समन्वय गर्नुभयो, उहाँको जिज्ञासा छ, बताइदिनुहोस् न।
सडकको लागि हामीले कति पटक भन्ने जिज्ञासा आयो, पटकका कुरा नगरौँ, हामी चाहिँ धेरैचोटि गयौँ भनौँ न। म वडा अध्यक्ष, नगर प्रमुख लगायत चाहिने भौतिक पूर्वाधार मन्त्रालयमा यो विषयमा कुरो भएर प्रक्रियामा चाहिँ गएको छ होइन। निर्माण प्रक्रिया दुई चरणको भन्नाले दुईटा स्टेपमा, समय एउटै भए पनि दुईटा स्टेपमा काम होला। अहिले अन्तिम चरणमा छ। तल्लो लाठीकुली स्रोतदेखि हामीले यो मिलनचोक भएर यो चक्रपथसम्म जोड्ने बाटोलाई केही रकम छुट्याउनुपर्छ भनेर मैले प्रदेश सरकार, केन्द्र सरकारसँग पनि धेरै लामो मेरो त्यो खालको प्रक्रिया अघि बढिसकेको छ। फाइल पेश भएर पनि त्यो अगाडि बढेको छ र हाम्रो उद्देश्य सडकमा एक नम्बरको सडक भनेर हामीले यसलाई तोकेका छौँ। यसलाई चाहिँ बनाउनेमै छ र यो बन्छ भन्नेमा हामी निश्चित छौँ।
म कार्यक्रमको चाहिँ अन्तिममा छु। अन्तिममा रत्नाज्यू, अबको अवधिमा चाहिँ वडावासीले प्रत्यक्ष अनुभूति गर्ने गरी चाहिँ वडा कार्यालयबाट के कस्ता कार्यक्रम र योजनाहरू आउनुपर्छ र तपाईँको सुझाव चाहिँ के छ नि वडा कार्यालयले?
मैले वडाको अध्यक्षज्यूलाई भनेको छु, अब आइन्दा कार्यक्रम गर्नुभयो भने जुनसुकै कार्यक्रममा पनि टोल समितिको अध्यक्षलाई आफ्नो टोलको मान्छेहरूलाई सबलाई सिमटेर अनि पुरैलाई जानकारी होस्, त्यहीँबाट छनौट गरे त को छ कमजोरी अवस्था त्यसलाई जुनसुकै उमा त्यसलाई पठाउने भनेर अध्यक्षज्यूले टोल समितिको अध्यक्षज्यूलाई तपाईँले एकदम यो पहल गरेर त्यहाँबाट जानकारी भयो भने जुनसुकै कुरा सबैले थाहा पायो भने, जनताहरूले थाहा पाइदियो भने पछि यो विवाद आउने कुरा पनि भएन। र अध्यक्षज्यूले भन्नुभयो अब चक्रपथसम्मको कुरा पनि अब यो बाटो मलवाडी यहाँ चक्रपथको कुराका लागि पनि भन्नुभयो। अब हाम्रो एउटा तल पर्सेनी स्कुल छ, यो बिच टोलबाट हाम्रो यो सक्रिय टोलबाट विद्यार्थी जान्छन्, त्यो खोलाको लागि बारम्बार मैले अध्यक्षज्यूले सिधै कुरा राखिरहेको छु।
त्यहाँ स्कुलमै बैठक बस्ने बेला ल अध्यक्षज्यू यस्तो छ, यो खोला यताबाट यो बेल्ट धेरै जान्छ त्यो स्कुलमा, यस्तो बर्खामा भल आउँछ, बच्चाहरू भोलि बिरुवा बग्यो भने नि समस्या छ। अनि त्यो खोला यो बढ्यो भने त्यहाँबाट वारी भाग्ने मान्छेलाई ठाउँ छैन, पुरै समतुल भयो भने वारी पनि खोला भयो, यो बिचमा बस्ती छ। त्यसको लागि मैले अध्यक्षज्यूलाई पनि बारम्बार कुरा राखिरहेको छु। त्यसको लागि केही पहल भयो, त्यहाँबाट केही पुल बनिदियो भने विद्यार्थीको पनि केही भविष्य उन्ने भएर त्यहाँका बस्ने बासिन्दाको पनि भनेर मैले अध्यक्षज्यूलाई बारम्बार त्यो कुरा पनि राखेको छु। अब अध्यक्षज्यूले त्यो पनि एकदम पहल गरिदिनु होला भन्दै मैले आशा राखेको छु। र यो जुनसुकै आउँदाखेरिमा पनि एउटा निम्न स्तरले पनि थाहा पाओस् र माथिल्लो स्तरले पनि कुनै योजनाको बारेमा सबैलाई जानकारी भएर यो योजना यो फलाना ठाउँमा लाग्यो भन्ने कुरा पछि सबैलाई थाहा होस्। यस्तै जनसवालमा अनि यस्तै आरोप प्रति आरोप नआओस् भन्दै मलाई अध्यक्षज्यूलाई यो जानकारी गर्दैछु।
अन्तिममा चाहिँ अध्यक्षज्यू, यहाँ कतिपय सहभागीको गुनासो पनि सुनियो, उहाँहरू चाहिँ सूचना र वडाबाट दिने सेवा सुविधाबाट वञ्चित भएको कुरा पनि उहाँहरूको गुनासोमा थियो। भनेपछि आगामी दिनमा चाहिँ उहाँहरूलाई समेटेर लैजान र एउटा नगरपालिकाकै उत्कृष्ट वडा बनाउनको लागि चाहिँ आगामी दिनमा के कस्ता योजनाहरू बनाउँदै हुनुहुन्छ र तपाईँको भूमिका चाहिँ के हुनेछ?
अब हामीले सोचे जस्तो ठ्याक्कै अहिले भर्खरै बजेट आउने, अब भोलिबाट काम सुरु हुने खालको हुँदो रहेछ। अब चाहना त मेरो पनि हजुरको जस्तै हो, यहाँबाट फाइल पठाउनु छ भोलिपल्टबाट काम सुरु होस् भन्ने चाहना हो। त्यो हुँदो रहेछ। नेपाल सरकारको त्यो नियम कानुन कुन कुन कतिवटा मन्त्रालय घुमेर सारा टेन्डर प्रक्रिया भएर त्यसरी आउँदो रहेछ, त्यो प्रक्रियामा छ। र झुलुङ्गे पुलको हजुरको पुलको विद्यालयको पुलको नि मैले यहाँ पिर्तनामा जर्नेल साहबसँग रिक्वेस्ट गरेर त्यो गाडी वारपार गर्ने झुलुङ्गे पुलसम्म बनाउने भन्ने एकचोटि आएर हामीले सर्वे गरेर त्यो पनि पठाएका छौँ। अब त्यो आउनेलाई अलिकति केही ढिलो चाँडो होला त्यो भएको छ। र विद्यालयको विषयमा हाम्रो नारद सरले गरेका कुरामा पनि हामी शैक्षिक सुधारको लागि केही कुरा हामी सुधारेर जाउँला, केही त्रुटिलाई सुधार गरेर जाउँला। म त्यो शिक्षाको त अभियानै हामीले सुरु गरेका छौँ होइन, शिक्षा र स्वास्थ्यको कुरा हामी त्यसरी सुधारौँला। अब मेरो यहाँ सहभागीलाई अनुरोध के हो भने कुनै पनि कार्यक्रममा कुनै लक्षित होला, चाहे केही विकास कुरा होला, फलानु गयो म छुटेँ, फलानुले पक्षपात गर्यो भन्नुभन्दा पनि वडा भने त हजुरको घरमै हो, घरकै सरकार हो, हजुरहरू सबैसँग नम्बर छ। त्यस्तो त्रुटि लाग्यो भने एक वर्षपछि आएर यो जनपहलमा तपाईँहरूले गुनासो राख्नै पर्दैन कि जहाँ जहिले समस्या परेछ त्यति बेला नै मलाई सम्पर्क गर्नुहोस्, त्यो त्यतिखेरै समाधान हुन्छ। त्यसमा कुनै जाल जेल हुने, काहीँ काहीँ त्यो त्रुटि हुने कुनै सरोकारै हुँदैन। र कोही इच्छा छ कुनै कोही तालिममै जाने टोली एउटालाई छनौट गरेर पठाए तपाईँ छुट्नुभयो, तपाईँको जाने मेरो तालिम गर्ने इच्छा थियो भनेर भन्नुभयो भने त्यो समाधान म गर्छु, विश्वास दिलाउँछु होइन। म वडा अध्यक्षको हैसियतले कसैलाई पनि मेरो त उद्देश्य के छ भने पहिलो मेरो प्राथमिकता एकदम तलको निमुखा वर्ग, कुनै जात जाति होइन, एकदम अति विपन्न वर्गलाई उठाउनुपर्छ, त्यसको ग्यारेन्टी सरकारले लिनुपर्छ भन्ने हो। मैले वडा कार्यालयमा 26 अथवा 27 घर कति छन् मैले विपन्न परिवार भनेर घोषणा पनि गरेको छु, परिचय पत्र पनि दिएको छु। हुनुहुन्छ होला कोही त्यस्तो विपन्न परिवार छनौट भएका मान्छेहरू, मैले उहाँहरूको ग्यारेन्टी सरकारले लिन्छ भनेर परिचय पत्र पनि दिएको छु होइन। त्यो खालको हामी गरेका छौँ। पहिलो हाम्रो उद्देश्य भनेको एकदम अन्तिम जिरो वर्गलाई उठाउनुपर्छ। अरू हुने खाने वर्ग त गर्दै गर्छन्, झगडा गर्छन्, म ठाउँमा आएर फोन गर्नुहुन्छ होइन, तर फोन नभएको मान्छे कसलाई खबर गर्नुपर्छ भन्ने थाहा नभएको मान्छे त्यो वर्गलाई उठाउनुपर्छ भन्ने मेरो पहिलो उद्देश्य हो। त्यो म तपाईँहरूले सहयोग पनि गर्नुपर्छ। कहिले त्रुटि भयो होला, टोल विकास संस्थाले एउटालाई पठाउनु एलाई पठाउनु पर्ने बीलाई पठाइदियो होला, सिफारिस गरिदियो होला, त्यस्तो त्रुटि भएको छ भने तुरुन्तै वडा अध्यक्षलाई फोन गर्नुहोस्, तपाईँहरूको समस्या समाधान गर्छु मैले, म यहीँ वचन दिन्छु तपाईँहरूलाई। त्यस्तो कुनै पनि त्रुटिपूर्ण काम वडा अध्यक्षले गर्दैन। धन्यवाद।
हवस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com मा पनि लेखेर पठाउन सक्नुहुनेछ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश मानन्धर र त्यसै गरी समुदायकै महिला अगुवा रत्ना लक्ष्मी सलामी र तपाई सम्पूर्ण सहभागी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।